नेपालमा पासपोर्ट साइजको एक्ज्याक्ट साइज वाइड 1.2 इन्च ट्याब गरिदिएँ, फेरि यसमा हाइट 1.5 हुन्छ र ट्याब गरिदिएँ। रेजुलेसन 300 को राख्नु, यसलाई स्ट्यान्डर्ड रेजुलेसन भन्छौँ हामी। यस्तो भयो भने यसलाई यसरी ठुलो गर्नुपर्छ, यसरी ड्र्याग गर्दै जाने। सेन्टर पोइन्टलाई यसरी नोजमा राखिदिनुहोस्, इन्टर गरिदियो भने पनि फिक्स हुन्छ। यसरी बनाउँदा यसको हाइटको 10% हिस्सा देख्ने गरेर राख्ने, इन्टर की प्रेस गरिदिने, त्यो साइजको पिक्चर भएको छ। जुम गरेर हेर्न चाहन्छ भने कन्ट्रोलसँग प्लस गरिदिए साइजको छ कि छैन। इमेजमा गएर साइजमा जाने, इमेज साइजमा जुन साइज दिएको छ त्यही साइजमा क्रप भइरहेछ। ब्राइटनेस कन्ट्रोल गर्न किबोर्डको कन्ट्रोलसँग एम की प्रेस गर्नुहोस्, यो अटोमा क्लिक गरिदिनुहोस्, यो आफै अटो। धेरै थोरै यसमा ब्राइटनेस कन्ट्रोल गर्नु छ भने अझै यसरी यो डन्डामा समाएर यसरी थोरै तल माथि गर्दै हुन्छ। ओके छ भने चाहिँ ओके गरिदिनुहोस्। यो फोटो प्रिन्ट गर्ने पेपर 4x6 पेपरमा गर्ने गर्छ, त्यसलाई भन्छ पोस्ट कार्ड साइजको फोटो। त्यसको लागि कन्ट्रोल एन गर्ने, प्रिसेटको डाउन एरोमा क्लिक गरेर 4x6 भन्ने पेपर देख्नुहुन्छ, यसलाई क्लिक गर्ने, रेजुलेसन 300 राख्ने, ओके गरिदिने। रिस्टोर बटनमा क्लिक गर्छु। यो फोटो यहाँ ल्याउनु पर्ने छ भने यो मुभ टुलमा क्लिक गर्ने, यसरी लिएर आउने। यहाँ यसरी फोटो काट्नलाई आउटलाइन पनि राख्न चाहन्छ भने लेयरमा जानलाई F7 press गर्ने, एड लेयर स्टाइल भन्ने एरो हुन्छ यसको, यो एरोमा क्लिक गर्ने। लास्टमा स्ट्रोक देख्छ, स्ट्रोक भनेको बाहिरको घेरा हो, यहाँ क्लिक गर्ने। कस्तो कलरको स्ट्रोक राख्न मन छ यो कलर चेन्ज गर्न पनि सकिन्छ। हामी यो कलरमा क्लिक गरेर एक्जाम्पल यो पिङ्क राख्दैन मन लाग्यो यसरी पिङ्क आइराखेको छ। रातो नै राख्न मन लाग्यो म यसरी रातोमा क्लिक गरिदिन्छु, यसलाई ओके गर्ने। स्ट्रोकको स्ट्रक्चर साइज लेखेको छ, यसमा बाई डिफल्टमा 3 आइराखेको छ। यसरी ठुलो सानो यो गर्न सक्नुहुन्छ, टाइप गर्दै पनि हुन्छ। यसरी ओके गरिदिनुहोस्। यो एरियालाई हामी बनाउनको लागि अलिक जुम गर्नुहोस्, सजिलो हुन्छ। यसलाई मैले यति जुम गर्दा यसको अर्को डुप्लिकेट बनाउन इन्टर गरे पछाडि कन्ट्रोलसँग जे थिच्ने, अर्को एउटा डुप्लिकेट पिक्चर आइरहेको छ। अर्को तरिका अल्ट की दबाउने किबोर्डको अनि माउस पोइन्टर पिक्चरमा लगेर यसरी ड्र्याग गरिदियो भने पनि डुप्लिकेट हुन्छ। अल्टसँग यसरी ड्र्याग गर्ने अघि जस्तै गरेर 5 6, फेरि अल्टसँग ड्र्याग गरेँ 7 8 9, यस फेरि यहाँ अल्ट गरेर ड्र्याग गरिदिन्छु। यस तल काटियो फोटो भने रोटेट गर्नुहोस्। रोटेट गर्नलाई क्लिक गर्ने, फेरि अर्कोचोटि क्लिक गर्नुहोस्। कर्नरमा लग्यो भने डबल एरो आउँछ। डबल एरो आउँदाखेरि यसरी घुमाइदियो भने रोटेट हुन्छ। छोडिदिनुहोस्, ठ्याक्कै तपाईँलाई थाहा भएन भने लास्टतिर यो अप्सन बारमा डिग्री आइरहेको हुन्छ, 90 डिग्री इन्टर गरिदिन्छु, 90 डिग्रीमा रोटेट हुन्छ। फेरि अल्टसँग स्लाइड ड्र्याग गरिदिन्छु यसरी। यसमा फाइन पिक्चरहरू 11वटा आइरहेको